मेरा ब्लगमा तपाईँलाई स्वागत छ। मलाई चाहिँ आज एकदम धेरै एक्साइटेड र खुसी लागिरहेको छ, किनभने चाहिँ हाम्रै धनगढीमा रहेको न्यू फिस रिसोर्ट्समा घुम्न गइरहेको छु आज चाहिँ म। र मसँग चाहिँ मेरो मितो हुनुहुन्छ। मितो चाहिँ यता ग्यालेरीमा छ, म चाहिँ यता। हामी एकछिनपछि जानेवाला छौँ। ओके गाइज, तपाईँहरूलाई चाहिँ हाम्रो न्यू फिस रिसोर्ट्समा के के छ भनेर चाहिँ देखाउनेवाला छु गाइज है। ओके, म चाहिँ तपाईँलाई त्यहीँ गएर सबै चिजहरू देखाउँछु। अनलाइन यति नै। Okay, let's go. Guys, म चाहिँ आइपुगिसकेको छु हाम्रो चाहिँ यो फिस रिसोर्ट एन्ड पार्कमा चाहिँ। किनभने चाहिँ अघि घरबाट हिँडेको लगभग हामी चाहिँ एक घन्टापछि चाहिँ ठ्याक्क हामी आइपुगिसक्यौँ। अब म चाहिँ आज तपाईँहरूलाई यहाँ के के छ त घुम्न लायक ठाउँहरू सबै देखाउनेवाला छु। अनि चाहिँ हाम्रो यो फिस रिसोर्ट चाहिँ म चाहिँ नयाँ नयाँ हो, यानि कि म फर्स्टचोटि आएको, जोस् मलाई चाहिँ एकदम धेरै रमाइलो पनि लागिरहेछ। अब यहाँ तपाईँहरूलाई देखाउँछु यहाँ के के घुम्न लायक ठाउँ छ, के के हेर्ने लायक ठाउँ छ है भित्र। ओके मितो, आउन त फेरि, let's go. Resorts and पार्कको चाहिँ यो चाहिँ हाउस घर, यस यो चाहिँ फाइनल एकदमै मलाई चाहिँ राम्रो लाग्यो। यो चाहिँ हाम्रो गेट, यहाँ चाहिँ जिप लाइन पनि रहेछ त मितो। यो चाहिँ हाम्रो जिप लाइन रहेछ होइन।
तपाईँ खेल्ने हो, म बस्ने हो।
जिप लाइन मजा of fish resorts, fly high life free.
चढ्नेको राजा।
खोइ कति हो यार, चन्द इन्डियामा त चढायो मैले। जस यहाँ चाहिँ यस्तो पोखरीहरू पनि रहेछ। यो चाहिँ हाम्रो रिसोर्ट भनेको यो होला। यो चाहिँ काफी ठुलो रहेछ होइन। तपाईँहरू पनि घुम्न आउनु, यहाँ चाहिँ एकदमै बवाल ठाउँ रहेछ। जे होस् मितो, यता सुन त, यो खेल्ने हो डुङ्गा? म चाहिँ प्रायः सोध्न चाहन्छु अब कति छ यसको दाइ? हाम्रो यसको यो के अरे यो के भन्छ त्यो जिप लाइनको कति हो दाइ?
जिपलाइन 300 रुपियाँ,
300 रुपियाँ। अनि यो बोर्डको
साइकलको 200, यसको 100 पर व्यक्ति।
यसको 200, यसको 100। ल हाम्रो दाइले चाहिँ मलाई भनिसक्यो, यसको चाहिँ 200 अनि उता चाहिँ 100, जिप लाइनको चाहिँ 300 रहेछ। जिप लाइन चाहिँ मैले इन्डियामा पनि गरिसकेको थियो। जे होस् ठिकै रहेछ, त्यस्तो छैन। दाइ हाम्रो यो रिसोर्ट कहिले खोल्या दाइ?
यो खुल्न त पुरानो हो, हामीले ह्यान्डओभर यो पुस 1 गतेबाट मैले ह्यान्डओभर लिएर हो।
ए
हामीले यो नयाँ नयाँ रुमहरू थपिरहेको छौँ, 5वटा एसी रुम बन्दैछन् हाम्रो यता।
हजुर हजुर। अनि हाम्रो यो चाहिँ जस्तै अहिले पर्यटकको लागि चाहिँ अहिले के के मतलब यहाँ ऊ छ त हेर्न लायक ठाउँहरू?
त्यो अहिले मुख्य त्यो आकर्षक यही हो हाम्रो यो साइक्लिङ, बोटिङ, त्यो अनि बच्चाहरूलाई उता ट्याम्पलिङ स्याम्पलिङ छ उता हाम्रो।
ओके, म चाहिँ दाइ किन आइपुगेँ थाहा छ? मैले टिकटकमा देखेको थिएँ क्या यो रिसोर्टको बारे।
ए टिकटकमा अहिले भाइरल छ, राम्रो होला।
मैले चाहिँ हजुर मैले टिकटकमा देखेँ, त्यही भएर आएको। कस्तो रहेछ ठाउँ भने जस ठाउँ ठिकै छ, राम्रै रहेछ, मलाई चाहिँ ठिकै लाग्यो।
ठिक छ, ठिक छ,
किनभने म पनि हाम्रो यहाँको धनगढीको आफ्नो ठाउँ होइन, आफैले विकास गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ क्या नि दाइ सिधा।
गर्नु पऱ्यो। तपाईँहरू जस्तो भ्लगर बनाउनेले सपोर्ट गरेको हाम्रो अझ प्रचार प्रसार हुन्छ।
दाइ हजुरको नाम भनिदिनु न बरु।
मेरो नरेन्द्र शाह,
दाइको चाहिँ नरेन्द्र शाह रहेछ। दाइले चाहिँ अहिले यहाँ चाहिँ के मतलब यसको ह्यान्डलिङ हजुरले गर्नुभएको?
मैले नै ल्यायो, यो त हो।
ए ल, हामी चाहिँ धेरै होइन बोटिङ चाहिँ खेल्छौँ 100% हो। त्यही हो, मैले चाहिँ जिप लाइन चाहिँ मैले पहिल्यै गरिसकेको थिएँ, के छैन दाइ। अब त्यही हो, अब योभन्दा के मतलब फ्युचर के छ प्लानहरू यसमा के के थप्ने सक्ने अब आउने पर्यटकहरूको लागि के भनिदिनु?
अझ हामीले यहाँ थप्ने छ यो मोटर, त्यही त आउनु होला। यो अहिले हाम्रो लगभग भाइरलै छ, हाम्रो जसले जे गरे पनि ट्याक्क भाइरल भइरहेछ। अब अहिलेको जमाना हाम्रो टिकटक फेसबुककै जमाना छ, आउनुहोस् यहाँ।
हजुर हजुर।
अनि मिठा मिठा माछाका परिकारहरू पनि छन् हाम्रोमा, खाना रेस्टुरेन्ट छ।
ए दाइ यहाँ होटेल पनि छ मतलब होइन? फिस कता होटेल चाहिँ यो हो?
म रुम बस्ने भयो, किचन उता छ हाम्रो, किचन बन्दैछ। अब अहिले सेटअपमै छ क्या हाम्रो, बनिरहेको छ, अहिले सबै भइसकेको छैन।
ए अनि हाम्रो मतलब परिकारहरू कस्तो छ, मेनु कार्डहरू कतिसम्मको छ फिसको?
एकदम यो बाहिरको तपाईँको रेट र यो सेम बराबरै हुन्छ, बरु 2 रुपियाँ सस्तो नै होला त्यो मेनुमा।
ए त्यस्तो हो दाइ।
जस्तो मोमो पनि हाम्रो 150मा, बाहिर जहाँ खायो भने 150 पर्छ, हाम्रो यहाँ लगभग 150 160 कति छ।
ए ल गाइस, तपाईँहरूलाई भनिसकेँ, दाइले भन्छ अझै बाहिरको भन्दा केही मतलब त्यही रेटमा न त झन् केही पर्सेन्ट चाहिँ अझ सस्तै छ भन्न लाग्छ है।
माछा एकदम 200-250मा छ, त्यही रेटमै होला नभए दुई।
जोस् अब हामी अहिले पछि ट्राई पनि गर्छु, अब के हुन्छ। दाइले चाहिँ भनिसकेको छ, मलाई चाहिँ एकदम धेरै खुसी लागिरहेको छ दाइ यार, साँच्चै हो क्या।
तपाईँ कहाँ घर रे?
म फुलबारी दाइ, फुलबारी ठ्याक्कै एज गाउँ छ नि हजुर, महेश गोल दाइले चिन्नुहुन्छ?
ए अँ म ठ्याक्कै त्यस्तो न त्यो
तर यति हो दाइ, मलाई चाहिँ म वास्तवमा भन्छु मलाई बहुत खुसी लागेको छ कि हामी किनभने बाहिर ठाउँहरू धेरै जान्छ नि त घुम्नलाई होइन, कति पैसा खर्च गरे हुन्छ। अब आफ्नो ठाउँमा पैसा अलिकति खर्च बरु यहीँ होस् न, केही विकास हुन्छ भने हो कि नि त, कति खुसी हुन्छ। अहिले इन्डिया जानु पऱ्यो भने हामीलाई के होइन 10-15 त्यसै खर्च हुन्छ खाँदा पिँदा घुम्दा।
हुन्छ हुन्छ आउनु अब हिजो आउनुभयो यहाँ देख्नु त पुरा मेला लागेको हुन्छ यहाँ शनिबारको दिन।
आफ्नो ठाउँमा होइन।
अब अहिले बिहान बिहान शनिबार आउनु ब्लग चाहिँ।
ए मलाई थाहा भएन नि त, म त हाम्रो मित्रले चाहिँ फाइनल अब आइसक्रिम खाने अरे। अब दाइको पहिला आइसक्रिम खाउँ, त्यसपछि बोटिङ चाहिँ गरेर जाने आज जसरी पनि मित्र है, किनभने हाम्रो ठाउँ हामी आफै बनाउनु पर्छ। त्यो भेक्टर पनि एकदमै दामी लाग्यो मलाई चाहिँ। बवाल छ डेकोरेसनहरू एकदम बवाल छ डेकोरेसन पनि। हामी चाहिँ एकछिन फाइनली गाइज मैले चाहिँ यो हाम्रो फिस रिसर्चमा चाहिँ पहिला सुटिङमा आइसक्रिम खान लाग्छु। जुस फाइनली आइसक्रिम खान लाग्छु, एकदमै टेस्टी रहेछ। हाम्रो यता साइड चाहिँ यो फोटोहरू खिचाउने काम पनि गर्दो रहेछ। फाइनली हजुरलाई के सोध्न मिल्छ? म चाहिँ एउटा भ्लगर हो कि, त्यही भएर म हजुरलाई तपाईँहरू मतलब यो ठाउँ पहिल्यै सुन्नुभएको कि अहिले मतलब सुने हो?
भर्खरै
भर्खरै सुनेको।
भर्खर सुने, टिकटकबाट हो?
सुनेर आएको, टिकटकबाट देखेर।
फाइनली म पनि टिकटकै मतलब हेरेर आएको हो। जे होस् म चाहिँ फर्स्टचोटि हो।
हजुर,
हजुरहरू कहाँबाट आउनुभयो?
हामी अत्रेबाट।
अतरियाबाट?
हजुर, अत्रेबाट नै चोकनिर।
अतरिया कुन ठाउँबाट?
ठ्याक्कै चोकनिरै।
चोक साइडबाट?
हजुर,
ए ल ल, हजुरको नाम भन्न मिल्छ?
पूजा ताम्राकार।
हजुर ल, यसो मेरो चाहिँ युट्युब च्यानल छ टिएमजी भ्लग होइन, यसो
सपना विक।
हजुर, हस् हस्, हुन्छ।
सब्सक्राइब गरिदिनु होला। हजुर पनि अब सबैजना हामी छाउनेवाला छौँ, युट्युबमा आउनेवाला छ होइन, के छैन।
हजुर,
अनि कतिको रमाइलो लागेको छ त हजुरलाई यसो?
एकदम रमाइलो। हामी पनि टिकटकबाट
एकदमै ठिकै छ।
हजुरको ब्लगको नाम के हो?
हेरेर आएको।
बुवा मेरो भ्लगको नाम आरकेटिएमजी भ्लग बुवा, स्पेस गर्ने टिएमजी गर्ने स्पेस भ्लग बस आउँछ त्यसपछि।
आरके आरके टिएमजी मिन्स टिएमजीको मतलब
तामाङ होला, तामाङ।
टिएमजी मतलब तामाङ।
तामाङ।
हजुर बुवा। ल बुवा र मम्मी पनि टक्क सुवा छ, एकदमै राम्रो देखिरहेछ होइन। जिन्दगी रमाइलो पनि गर्नुपर्छ, त्यस्तो होइन जहिले कामै काम हुन्छ नि त हाम्रो पनि होइन।
जिन्दगी रमाइलै छ।
जोस् ल ठिक छ, इन्जोय गर्नु होला।
हस्, बाई बाई।
ओके फाइनली गइरहेको छु। के भन्छ दाइलाई
Cycling, water cycling.
Water साइक्लिङको त गइरहेको छु मेरो साथी चाहिँ
Water cycling खेल्नको लागि है। अब मैले चाहिँ कहिले खेलेको थिएन, जे होस् यो खेल्दा पनि अलिक मजा आउला जस्तो छ, एक्साइटिङ मजा चाहिँ एक्साइटिङ धेरै भइरहेको छ यार, खोइ किन के ल यार, आज चाहिँ बेग्लै खुसी लागिरहेको छ मलाई साँच्चै।
भइहाल्छ नि।
टिकट चाहिँ मात्र 200 रुपियाँ रहेछ है, टिकट ओन्ली 200 है। तपाईँहरू पनि आउनु होला एकचोटि भिजिट गर्नलाई अवश्य पनि सबैजना।
अब चाहिँ सुरु हुँदैछ, मेरो साथी जान लाग्छ अहिले।
मलाई डर पनि लागिरहेको छ यार, कहिले खेलेको थिएन, तर के हुँदैन सुरक्षित छ भन्नु
के त ए कौन चाहिँ गहिरो छैन यार, त्यतिकै खेलेर आइहाल्छ नि, डुब्यो भने के मतलब छैन यार।
जाउँ जाउँ।
टेन्सन नगर साथी, मजाले घुमिने। अब फाइनली साथी चाहिँ अब
पछाडिको त्यो उ गरिदिनु त, तल फाल्नु त्यो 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 चाहिँ मैले त्यो पुच्छर छ नि, हो तल फालिदिनु त, त्यही भन्दा पल्टिन्छ।
यो यो सामान सिट यति अग्लो हो या
ब्याक गर्नु, छेउछेउमा नल्याउनु होला, बिस्तारै समात्ने हल्का हातले। हो
ब्याक। यस
उता मोड्नु, उता उता फुल फुल उता काटिदिनु एक हातले। हो अब अगाडि मार्नु ल।
Final let's go
let's go. First number gate है, ठ्याक्कै साइकल जस्तो रहेछ यार, चलाउनु चाहिँ मजा आइरहेको छ बबाल। टिकट चाहिन्छ दाइ? जान्थ्यो?
गइदिउँ। फाइनली मेरो साथीले चाहिँ अब यो बोट खेल्दै साइकल वाटर साइकल खेल्दैछ गाइस। होले होले चाहिँ खोमा ले होले होले बरोमा ले भोले चाहिँ बो त। बिस्तारै बिस्तारै यस्तो घुमेर आन, यस्तो ठ्याक्कै यस्तो घुमेर। फाइनल साथी चाहिँ हाम्रो साथी खेल्दैछ अहिले। ए बब्बाल भइरहेछ। ओ त चाहिँ
जोस खेल्नलाई एकदम मजा एक्साइटिङ भइरहेको छ। म चाहिँ रमाइलो एकदम जोस ठिक रहेछ नै। मोबाइल देऊ त।
मोबाइल दियो।
यहाँ छ। This is a very nice place है। घुम्नलाई चाहिँ अलाउड मजा आइरहेको छ कि मलाई चाहिँ। के यार गर्लफ्रेन्ड छैन, एक्लै छ, त्यही भएर है गाह्रो त गाह्रो छ हौ जिन्दगी। गर्लफ्रेन्ड हुनु भए कति मजा आउँथ्यो भने खेल्नलाई त होइन। यस्तोसम्म चट्ट लाएर है। जोस म चाहिँ यो बिचको घर रहेछ यो, अहिले चाहिँ यो घरको यहाँ पुगिहाल्यो। लगभग 15 मिनट घुमाए चाहिँ म ठ्याक्कै यहाँ पुगेँ यार। उफ, किन मलाई चलाउन आउँदैन, बल्ल बल्ल आज बल्ल त चलाएको साइक्लिङ। जे होस् यो चाहिँ हाम्रो खोइ के घर हो, तर बिचमा रहेछ। यो चाहिँ एकदमै बबाल। हेलो गाइज, के छ? चराहरू पनि उड्यो यार। यहाँ चाहिँ यसरी हाँसहरू पनि रहेछ है छेउछेउमा, एकदम एकदम दामी सिन छ। हेलो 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 हाँस, के छ खबर? यहाँ चाहिँ यसरी हाँसहरू पनि पौडिन आउँदो रहेछ है। सिन चाहिँ एकदमै बबाल। ओए ब्याक गर्नुपर्छ यार, ठोक्यो क्या हो, गाह्रो भयो त्यो छैन। हेलो, यसरी हाँसहरू पनि एकदमै रहेछ जे होस् यार, रमाइलो सँगैसँगै पनि पन्छीहरू यसरी हेर्न पाइन्छ। जे होस् यहाँ चाहिँ यसरी हाँसहरू पनि खेल्न आउँदो रहेछ पौडी। मलाई चाहिँ एकदमै राम्रो लाग्यो, हेर्दा पनि एकदम बबाल। म चाहिँ दुःख पाइरहेको छु। ए ज्यादा पानीमा जाउँ, ज्यादा पानीमा। ओए अरे यार, ज्यादा पानीमा जाउँ, ज्यादा पानीमा। Let's go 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 यार, let's go. जोस फाइनली म चाहिँ बोट झिकेँ यार, एकदमै डर लागिरहेको थियो। उफ थाक्यो साथी हो, थाक्यो यार। उफ यहाँ चाहिँ यसरी बोरिङमा पानी हाल्दो रहेछ है। यसरी जोस मजा चाहिँ बेग्लै आज घुम्नलाई। ल गाइस, म चाहिँ यहाँ पनि अब खेलेर पनि सक्यो, अब चाहिँ म राखिदिन्छु डुङ्गा। जोस फाइनली मलाई चाहिँ मजा चाहिँ आयो। ल गाइस, अब चाहिँ म मेरो यो साइक्लिङ वाटर चाहिँ राखिदिन्छु। म चाहिँ घुमेर सक्यो, मलाई चाहिँ एकदमै धेरै मजा आयो। जे होस् बबाल चाहिँ लाग्यो मलाई चाहिँ। ल ल साथी समातु। उफ उफ गाइस, ल म चाहिँ लगभग आधा घन्टा चाहिँ खेले जस्तो लाग्यो यार, थाकेँ तर मजा आयो फाइनल्ली।
थाकिन्छ नि।
उफ ल उफ ल राजा, thank you यार। यो निकाल्नु पर्ने होला होइन, ल निकालिदियो।
जो अझै पनि अलिअलि चाहिँ हाम्रो बनाउनु चाहिँ पर्ने रहेछ यताउता गरेर।
अलि यो भर्खर ओपनिङ भएको छैन, अब ओपनिङ हुने बेला छ।
हजुर, ल हुन्छ। जोस मजा आयो आज चाहिँ घुम्नलाई। ल साथी, अब चाहिँ लाग्छु है।
ल हुन्छ, फेरि आउनु होला, फेरि फेरि।
ल भन्दैन हाम्रो रिसोर्टमा होइन सबैलाई चाहिँ
हस्, हाम्रो फिस रिसोर्टमा सबैलाई एकदमै धेरै धेरै स्वागत छ है, आउनु होला, रमाउनु होला।
welcome छ। हामी चाहिँ रमायौँ, म चाहिँ एक्चुली रमाएँ, तपाईँहरू आउनु होला रमाउनु होला होइन।
हस् हस्
ल मलाई चाहिँ एकदम मजा।
हस् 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 हुन्छ।
ल साथी लागेँ। ल गाइस, म त अब लागेँ, अगाडि बढ्न चाहन्छु। तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा आएर चाहिँ होइन सबैले लाइक सब्सक्राइब अनि बेल आइकन दबाउनु नभुल्नु होला, अनि धेरैभन्दा धेरै चाहिँ सेयर गरिदिनु होला। आजलाई यति नै मेरो ब्लग। Okay guys.